ल आज म तिमीहरूको लागि एउटा महापुरुषको, हाम्रो नजरमा सबभन्दा बढी ठुलो महापुरुष, त्यसको नाम हो पुनित राजकुमार। पुनित राजकुमार यो इन्डस्ट्रीमा काम गरिरहेको थियो। अनि यसको जब पत्ता चल्यो कि हाम्रो जिन्दगी बढी दिनको छैन, यसको बिमारीको पत्ता चल्यो कि मलाई हार्टको बिमारी छ, तब यो बुझ्यो कि सम्पत्ति केहीको लागि होइन, यो सम्पत्ति केहीको लागि होइन, सबभन्दा ठुलो जिन्दगी हुन्छ। यो महापुरुष हाम्रो नजरमा सबभन्दा ठुलो व्यक्ति हो। एउटा यो, एउटा सिन्धु ताई। सिन्धु ताईको कहानी सुनाइछु तिमीहरूको। यो विश्वमा मलाई लाग्छ यो भन्दा महापुरुष कोही छैन। अहिलेको कलियुगको भनिरहेको छु, पहिलाको होइन, पहिलाको धेरै छ भने अहिलेको समयमा पुनित राजकुमार धेरै सहयोग गर्नुभयो, धेरै मद्दत गर्नुभयो। अनि सिन्धु ताई शिक्षामा त्यो पनि बढी दान गर्नुभयो, बढी मद्दत गर्नुभयो, धेरै विद्यार्थीको सफल बनाउनु भयो। त आज म पुनित राजकुमारको बारेमा बताउन गइरहेको छु। 45 निःशुल्क विद्यालय त्यो बनाएछ आफ्नो पैसाले। कतिवटा विद्यालय बनाएछ? 45वटा। अनि 26 अनाथलाई, अनाथ आश्रम बुझ्यौ? 26 अनाथ आश्रम बनाएछ। अनि 16 विधवा आश्रम, 16 विधवा आश्रम, 19 गौशाला, 19 गौशाला, 1800 छात्राहरू र छात्राहरूको पढाइ, सब पैसा आफ्नो यो आफ्नो लगाउँछ। मृत्युको समय आफ्नो के गरिदियो? आफ्नो आँख पनि दान गरिदियो, आँख पनि दान गरिदियो। आँख दान हुन्छ। हामी मऱ्यो भने त आँख, नङ, कपाल यो सब मर्दैन। हामीहरू मरेपछि यो सब मर्दैन। यो बडी हाम्रो सिसामा पनि रहन्छ, तैले पनि हाम्रो यो कार्य गर्दै जान्छ। नङ भयो, कपाल भयो, आँख भयो, यो सब मर्दैन। तिमी मऱ्यो भने त तिम्रो आँख निकालेर अन्धा व्यक्तिको लगायो भने त्यसलाई हेर्न सक्छ, हेर्न सक्छ। कुरा बुझ्यो? यो आफ्नो आँख पनि दान गरिदियो, पुरै शरीर आफ्नो दान गर्नवाला थियो। फेरि भन्यो सर अब रहन दिनु, यति गरिदिनु भयो अवसरमा न त त्यो आफ्नो बुझ्यो किडनी, दिल सब यो दान गर्नवाला थियो। अब यसको नाममा यो जहाँ कति वर्ष बाँच्नु भयो? 45 वर्ष। तिमीलाई थाहा छ यस्तो यस्तो व्यक्ति संसारमा बढी बाँच्न सक्दैन, किनकि त्यसलाई भगवानको अवतार पाइन्छ। यो कलियुगमा त धन जसले सत्य भयो, जसले राम्रो भयो, त्यसले भगवान छिटो माथि बोलाइलिनुहुन्छ। जो असत्यमा छ, अधर्ममा छ, जो असत्यमा छ, अधर्ममा छ, त्यही नै यो कलियुगमा बाँच्छ, त्यही नै यो कलियुगमा बाँच्छ। यसको लागि म आज कुरा गरिरहेको छु पुनित राजकुमारको बारेमा, जो यो मेरो नजरमा सबभन्दा ठुलो महापुरुष हो। अनि एउटा अरू व्यक्तिको म कथा पढेछु भने त्यसको नाम के हो? सिन्धु ताई। त्यसको नाम के थियो? त्यो पनि हजारौँ हजारौँ विद्यार्थीको निकालिरहेको थियो आफ्नो। भन्यो सिन्धु ताईको चर्चा एउटै थियो, कसैको आमा नभए भने त्यसको आमा सिन्धु ताई। त्यसको दुःखद कुरा तिमीलाई बताएछु नि, भिडियोमा पनि छ। अनि त्यो आज 675वटा त्यसको अनाथ आश्रम चल्छ, त्यसमा हजारौँ बच्चा पढेर हरेक साल सफल हुन्छ। अहिलेको समयमा हामीहरूको हेर, हामी समाजलाई, हाम्रो समाजलाई हामीहरूको बारेमा सोच, हामीहरू हेर अरूको सम्पत्ति कसरी हडपिलियो, अरूलाई कसरी दुख दिउँ, अरूको ब्याजमा ब्याज, ब्याजमा ब्याज जोडेर सताउने काम गर्ने। तर यिनीहरू पनि एउटा महापुरुष आएको थियो, एउटा हामीहरू पनि छौँ। भगवानलाई भनिदिन्छु तपाईँलाई 1 किलो मिठाई चढाउँछु, आज जाँदाखेरि त्यहाँ एउटा एउटा चढाउँछु, अब पुरै आफ्नो घरमा लिएर आइहाल्छु। यति हामीहरू दानी छौँ, भगवानसँग पनि झुट बोल्छौँ हामीहरू।
उनीहरू।